साथीहरू सबैलाई नमस्कार है, नमस्कार। के छ हौ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले चाहिँ हामी यता जमिन 10 ब्यार्थलामा छौँ।
ओ बाबु, मैले झान्न लाएँ।
के जानु लाग्यो मम्मी?
अचार बोकेको।
अचार बोकेको अचार है साथी। ल बोकेको अचार यस्तो हुन्छ है, तड्का हान्ने, तड्का तड्का झ्याइँ तड्का। यहाँ आमामामा बोके कहाँ लिएको मम्मी?
ओ तल्लो नागुमबाट।
ए उता परकाबाट कसले ल्यायो?
ठुलो मुनिकी माइली बाबु।
ए हो र।
अँ।
यो बोकेको अचार कसरी बनाइन्छ भन्नु नि सर छोटकरीमा।
ओ यो भाङ्गो पिसेर अनि आलु उसिनेर अलिअलि मिसाएर अनि यही अब मेथीले झान्ने हो। अब भाँ भुटेर यहाँ यस्तो गराइएछ यी मिक्सरमा पिसेर।
त्यो के अरे बेथे होइन,
बोके।
बोकेलाई कस्तो हुन्छ बोकेको बुट्टा?
बोकेको बुट्टा त ठुलो हुन्छ बाबु।
अनि त्यसलाई लिएर के गर्ने त नि, अनि सुरुमा के गर्नुपर्ने भनौँ न त्यति।
सुरुमा त मुन्टा टिपेर ल्याउने, अनि लिएर भाँच्ने र बफाउने।
ए बफाउनु पऱ्यो?
अँ।
कति समय बफाउनु पऱ्यो?
5-6 मिनट बफाउनु पर्यो।
5-6 मिनट बफाउने अनि
अँ, धेरै गिलो नगराउने, अनि पानी तार्ने, अनि यसरी सरजाम लाउने। अब यो खाइ नसक्नु मिठो भयो भन्ने भने।
ए हो, भनेपछि आलु पनि उसिन्नु पऱ्यो होइन? आलु पनि बोइल गरेर टक्क साथीहरू त्यसलाई डिस्किन गरेर क्या, त्यसको आलुलाई बोइल गरेपछि टक्क लाएर यसलाई होइन छाला छाला खोल्साएर बोक्रा सोक्रा खोल्साएर मसिनो गराउनु पऱ्यो होइन, म्यास गर्नु पऱ्यो, त्यसलाई म्यास गर्ने हातले कचक कचक पार्नु पऱ्यो होइन।
आलु उसिन्यो। हामीले त टमाटर मसिनो गराउने बाबु।
अनि चाहिँ बोका चाहिँ बोइल गरेर अनि निचार्नु पऱ्यो यसलाई होइन, बोइल गरेर चाहिँ पानी तारेर निचार्ने यसलाई,
अँ। अँ। अँ, पखाल्ने र अनि निचर्ने क्या।
निचार्ने सुक्खा गर्नु पऱ्यो, पानी चाहिँ तार्नुपर्छ सबै होइन, पानी मजाले तार्नुपर्छ साथीहरू।
अँ।
पानी चाहिँ राम्रो तारिएन भने चाहिँ राम्रो चाहिँ हुन्न, अचार चाहिँ पानी पानी हुन्छ।
अँ।
त्यही भएर चाहिँ बोकेलाई बोइल गरेपछि मजाले छानेर मजाले स्क्विज गर्नुपर्छ साथीहरू। ल अब चाहिँ हामीले अब सल्ट एन्ड सल्ट हाल्यो, सबै सल्ट पेपर हालिसक्यो। अब त्यहाँदेखि थोरै अमिलो है, यो लोकल अमिलो थोरै हालेपछि बबाल ट्वाक्क लाग्छ। धेरै नहाल्ने, नहाल्न।
कराएको।
हामी चाहिँ अमिलो हालेर मिक्स गरिरहेको अवस्था छ है साथीहरू। अमिलो हालेर मिक्स गरियो, मजाले मिक्स दिनु तपाईँ। तड्का चाहिँ तड्का हान्दा के गर्नुहोस् भन्दा तपाईँले मेथी र जिरा फुराउनु सर र अनि बेसार हालिदिनुहोस्। बेसार चाहिँ काँचो रहनुहुन्न, सर र बेसार हालिदिनुहोस् टक्क लाएर। अनि हल्का पुत्ता चाहिँ च्वाइँ, अनि अचार रेडी भयो, अचार रेडी भयो। ल ल साथीहरू, अनि तिलु डेली लाइफ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया साथीहरू सब्सक्राइब गर्न नभुल्नु होला है, नभुल्नु होला।
ल खाऊ त बाबु, कति मिठो भयो।
यस्तै छ गाउँघरतिर, यस्तै छ मेसोमेलो। म चाहिँ अब टेस्ट गर्न गइरहेको साथीहरू, कस्तो छ यसो हेरौँ है त। खुवाइदिनु त मै थोरै थोरै हातै खाइदिन्छु, के भन्नु, हात हात सफा छ भर्खर सानो पानीलाई धोएर आएको।
चम्ची।
त्यो यस्तो बबाल छ साथीहरू। अहिले थोरै खाऊँ त है, लास्ट मिनट रहेछ।
अझ खुर्सा, अझ हरियो खुर्सानी राखेको भए।
हरियो खुर्सानी चाहिँ हामी घरमा खुर्सानी होइन, त्यही भएर खुर्सानी राखेको भने साथीहरू खुर्सानी खान्छ भने तपाईँले। अनि त्यो डेली लाइफ युट्युब च्यानललाई सब्सक्राइब नभुल्नु होला साथी, यस्ता नयाँ नयाँ गाउँतिर भिडियोहरूलाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नभुल्नु होला। अनि साथीहरूसँग सक्दो सेयर गर्नु होला। हस् त नमस्कार साथीहरू।